यसरी नै गइरहेका हुन्छौँ। तर कतिपय ठाउँको भिडियोहरू पोस्ट गर्न सकिन्छ र कतिपयको गर्न सकिँदैन होइन। अब सबै ठाउँमा भिडियो बनाइरहन सम्भव पनि हुँदैन। आज अलिकति फुर्सद अहिले भेट्ने टाइम अलिकति कुर्नुपर्ने भएको हिसाबले हामी चाहिँ यहाँ भिडियो बनाएर बसिरहेको छौँ होइन। यहाँ पनि हाम्रो धेरै सहकार्यहरू हुँदैछ, किनभने हाम्रो यो क्षेत्र पनि पर्छ पशुपति आर्यघाटसँगै जोडिएको वडा नम्बर 7, 8 होइन, एकदम नजिकको वडाहरू हुन् र यहाँबाट हामीलाई काम गर्न पनि एकदम सहज सजिलो, सहकार्य गर्नका लागि पनि धेरै पटक भनिरहनु भएको थियो, हामी गर्दै पनि छौँ, गर्ने प्रयास पनि गरिरहेका छौँ। आज हामी यहाँ आइरहँदाखेरि अब विशेष भेटघाट त हुन्छ नै होइन, अब कुराहरू धेरै गर्न बाँकी छ, गरिन्छ पनि। आज धेरै समयपछि युट्युबमा भिडियो पनि जाँदैछ। के भन्नु,
अनि खुसी लाग्छ मलाई, एउटा राम्रो सहकार्य भएको छ। Thank you Nepal सरकार, thank you Balen Shah सम्माननीय प्रधानमन्त्रीज्यू, thank you Sudan Gurung सम्माननीय गृहमन्त्रीज्यू, thank you all यार, thank you. एकदम हाम्रो जेन्जीको सरकार र शहीद जेन्जीहरूप्रति चाहिँ हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छौँ। उहाँको आत्माले शान्ति र मुक्ति पाओस् होइन। र त्यही जेन्जी सरकार, जेन्जीकै कारणले गर्दाखेरि, युवाहरूकै कारणले गर्दाखेरि आज यो सरकारमा, नेपालमा, देशमा तपाईँ हामीले नयाँ अनुभूति गर्न पाएको छौँ। र बेवारिसी सडक मान्छे, बेसहारा, आफन्त नभएका बेवारिसीहरू पनि एउटा नेपालको नागरिक हो। अब हामीले त्यो सेक्टरमा काम गरिरहेको छौँ विगत 17 वर्षदेखि, यतातिर पनि ध्यान पुगेको छ सरकारको होइन, कसरी गर्न सकिन्छ। त्यो बेलामा भन्नुहुन्थ्यो मलाई सुदन गुरुङकै सँगसँगै ठुलो सहकार्य गरेर हामीले, अनि हाम्रो मान्य बब्लु भाइ, मान्य हाम्रो बब्लु गुप्ताज्यू होइन, ज्यू, त्यसै गरी हाम्रो सुदन गुरुङ, बालेन शाह, हाम्रो हेमराज थापा, धेरैजनाको नाम लिनु, धेरैजना हुनुहुन्छ जो हामी सँगैसँगै, सुनिल केसी लगायत धेरै हुनुहुन्छ जो हामी सँगैसँगै व्यवहारिक लासको मलामी सडकमा खाना बाँड्न, हाम्रो काममा सहकार्य गर्नको लागि आउनुहुन्थ्यो होइन, हामीलाई हौसला दिनुको लागि आउनुहुन्थ्यो, खुसी लाग्थ्यो होइन। र दाइ तपाईँले गरिरहेको कामप्रति सम्मान छ। हामी ठाउँमा पुगौँला नपुगौँला, तैपनि हामी जहाँ रहन्छौँ, जस्तो अवस्थामा रहन्छौँ, जहाँ भए पनि हामी तपाईँलाई सम्मान गर्छौँ, तपाईँको कामलाई सम्मान गर्छौँ। तपाईँ पूजा भौषले तपाईँले गर्नुभएको यो काम यत्रो चाहिँ ठाउँमा, यत्रो चाहिँ भनौँ जिल्लामा शाखा खोल्दै आफ्नो सम्पत्ति बेच्दै तपाईँ गरिरहनु भएको छ। हामी तपाईँको घर गएका छौँ, तपाईँको ठाउँ देखाएका छौँ, तपाईँको बसाइ देखाएका छौँ, दाइ दुःख लाग्छ, तर तपाईँले काम गरिरहेको जोस र जाँगर देखेर हामीलाई पनि हौसला मिल्छ। र जुन एउटा राज्यले गर्नुपर्थ्यो त्यो बेला अब खै अब त्यस्तै छ भनेर चाहिँ नि हामी पुगौँला नपुगौँला, तैपनि हाम्रो साथ, सपोर्ट, समर्थन र सम्मान जहिले पनि तपाईँलाई छ है भनेर भनिदिने गर्नुहुन्थ्यो, हौसला मिल्थ्यो। आज उहाँहरू नै सरकारमा हुनुहुन्छ, उहाँहरू नै गृह मन्त्रालयमा हुनुहुन्छ, उहाँहरू नै प्रधानमन्त्रीमा हुनुहुन्छ, उहाँहरू नै मान्य हुनुहुन्छ। अहिले त्यो जुन त्यो चाहिँ बानेश्वरको चाहिँ त्यो संविधान सभा भवन कि के भन्छ, त्यहाँ हामी पहिला पहिला कार्यक्रम गर्थ्यौँ।
सांसद भवन
सांसद भवनमा जुन एउटा देखिन्थ्यो नि पहिलाका त्यो बुढाहरू होइन, अहिले कस्तो राम्रो छ। अहिले सबै युवाहरू इनर्जेटिक मान्छेहरू त्यहाँ संसद भवनमा देखिन्छ, सामाजिक मन भएका। सुदन गुरुङ पनि सामाजिक क्षेत्रबाट आएको हिसाबले, बालेन शाह पनि सामाजिक क्षेत्रबाट आएको, अहिले जति पनि हुनुहुन्छ मान्यज्यूहरू, मन्त्रीज्यूहरू, उहाँहरू सबै सामाजिक क्षेत्रबाट आउनु भएको छ। त्यही भएर उहाँहरूले हाम्रो कामलाई बुझिदिनु भएको छ। हामी यतिखेर बुद्धर पार्कमा छौँ, 7 नम्बर वडा कार्यालयमा। यो गाडी पनि देखाउँ, यो सेम यस्तै गाडीहरू अब हामीलाई प्रत्येक जिल्ला प्रत्येक शाखामा यस्तै गाडीहरू उपलब्ध गराउने भन्ने कुरा छ नेपाल सरकारको। Thank you. जहाँ पनि पुगिरहेको हुन्छौँ हामी, कतिपय भिडियोहरू पोस्ट गर्छौँ, कतिपय भिडियोहरू पोस्ट गर्दैनौँ, किनकि काम भइसकेपछि चाहिँ भिडियोहरू पोस्ट गर्नुपर्छ भन्ने कुरा हो। र धेरै भिडियोहरू छन्, धेरै फोटोहरू छन् होइन, तिनीहरूलाई हामी छाटिराखेका छौँ। बिस्तारै बिस्तारै हामी प्रधानमन्त्रीसँगका फोटो भिडियोहरू, गृहमन्त्रीसँगका फोटो भिडियोहरू, मन्त्रालयभित्रका फोटो भिडियोहरू धेरै छन्। म फेसबुकमा फोटो भिडियोहरू हाल्न असाध्यै रुचाउने मान्छे, तैपनि म कहिलेकाहीँ रमाइलो नाचेको, भात खाएको, दायाँ बायाँ यताउति हिँडेको डुलेको मात्रै हालिदिरहेको हुन्छु होइन। तर कतिपय कुराहरू यस्ता पनि हुँदो रहेछन्, त्यो चाहिँ नि मलाई सम्बन्धित निकायबाट हामीलाई चाहिँ नि भन्नुभयो, फोटो भिडियोहरू हाल्दाखेरि काम अन्त्य भइसकेपछि सबै एकदम ओके भइसकेपछि पनि हाल्नु होला है भन्नुभयो। असाध्यै खुसी लाग्छ र हामी बिस्तारै फोटो भिडियोहरू हाल्दै जान्छौँ। फोटो सामाजिक सञ्जालले इज्जतले चलायो भनेदेखि इज्जत पाइन्छ। हाम्रो म्याम पनि आउनुभयो, यता देखाउ त
आज हाम्रो यहाँ सामुदायिक प्रहरी काम पनि थियो, हामी आइपुग्यौँ।
तपाईँलाई त देखिरहेको मान्छे, म चाहिँ झुके झुके छु अरे।
ए
आयो, त्यही त म्याम कस्तो
त्यही त पत्र हिजो अस्तिदेखि नै लिन जानु जानु भन्दै ए भिडियो बनाउँदै थियो, कम्प्युटर गरेर मैले ए सरी
गर्दै हुनुहुन्थ्यो।
तपाईँलाई फोटो होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, एकदम।
होइन, ठिक छ, ठिक छ, होइन ठिक आज काम पनि थियो, यहाँ पत्र रिसिभ गर्न पनि आएको हामी, एउटा पत्र कार्यक्रम
पत्रहरू लिन्छौँ हामी होइन, हाम्रो आज thank you very much.
धेरै समय भएको थियो भिडियो पोस्ट नगरेको, अनि यो हाम्रो भिडियोमा धेरै राम्रो समय बसेको भिडियो हेर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला पनि।
भन्न चाहन्छु।